म चाहिँ उहाँको अङ्कल हो। अनि परिवार चाहिँ अब मेरो चाहिँ भाइ र के अरे भतिज भतिजनी दुईवटा तिनजना चाहिँ उनीहरू धुन्चे हुँदै उता लाङटाङ जाँदै गर्दाखेरि 17 गते गएको। हिजो बेलुका हामी 4 बजीसम्म एकदम
4 बजीसम्म फोन सोन भएको पीडा।
कुरा भइरहेछ। अनि 4 बजेपछि 8:30 बजीसम्म, 8 बजे पछाडि चाहिँ अनि मैले खबर समाचार न्युज हेरिसकेपछि मैले एकदमै फेरि यिनीहरूको नम्बर सम्बर फलोअप गरेर कन्ट्याक्ट गर्नु खोजेँ, सकिएन, भएन। त्यसपछि त्यहाँको एउटा ब्याम्बो होटलको भन्ने एउटा नम्बर पाइयो। त्यहाँ नम्बर पाएपछि हामी चारजना यहाँ सुरक्षित छौँ, दिदीहरू चाहिँ यस्तो हुँदा हुँदैखेरि हामीले अगाडि नै देखादेखि माथिबाट पहिरो आएर बगाएर लग्यो, हामी चारजना सुरक्षित छौँ भन्ने कुरा गर्यो। अब हामी अहिले त्यहाँ जानु नसक्ने कुराहरू भयो भन्ने। त्यसपछि तिनीहरू 8-9 जना तल झऱ्यो पनि, अनि जानु सकिएन, भेटेन, यो अहिले एकदमै पानी परिरहेछ भन्यो। अनि त्यसपछि मैले यतापट्टि पुलिसहरूलाई, सचिवहरूलाई, टिमहरूलाई एकदम धेरै नै कोसिस गरेँ बेलुकादेखि अहिले बिहानसम्म पनि, अनि केही कोसिसै हुन सकेन। अहिले पनि त्यहाँ आर्मीको सशस्त्रहरूको टिमसँग कुरा भइरहेछ, अहिलेसम्म भेट्न सकेका छैन। अब कुनै पनि निकायहरूलाई हामीले सबैलाई जानकारी गराएको छौँ, अब यसको लागि पहल गरिदिनु भनेर आग्रह पनि गरिरहेको छौँ, होइन। हामी तिनजनामा चाहिँ एकजना सकृति श्रेष्ठ, सनिता श्रेष्ठ र चितलाल श्रेष्ठ, के अरे किसन श्रेष्ठ चाहिँ भतिज, अर्को रवि श्रेष्ठ भन्ने चाहिँ अब यो यता उसको 10 नम्बर वडाको च्यामासिङको कताको भन्ने आएको छ। उसको चाहिँ अब ठेगाना हामीलाई पनि एक्ज्याक्टली थाहाको छैन, नत्र त्यहाँको भएको सिडिओहरूसँग, प्रहरी प्रशासनसँग सबैसँग कन्ट्याक्ट गरेर कनेक्सन चाहिँ भइरहेकै छ। अहिलेसम्म के पनि त्यो खोल्सामा 200 मिटरको जतिको लेदो खोल्सामा चाहिँ आर्मी प्रहरी गएर खोजिरहेको छ, तर त्यतिसम्म चाहिँ भेट्याएको छैन। भेट्न नसक्ने अवस्था यो समय अहिले चाहिँ नभेटेला जस्तो भयो भन्ने कुरो भएको छ। त्यहाँबाट तल गएपछि चाहिँ एउटा के अरे लाङटाङ खोला, लाङटाङबाट अर्को तल त्रिशुली आउँदो रहेछ, त्योभन्दा अब तल पुगेपछि सम्भावना छैन, यसको चाहिँ अहिले भेट्नलाई एकदमै गाह्रो छ भन्ने कुरा, कतै अल्झियो र भेटियो भन्ने हो, होइन भने भेट्नु गाह्रो छ भन्ने कुरा अहिलेसम्म भर्खर पनि कुरा भइरहेकै छ।
तपाईँहरूको सम्पर्कमा भएअनुसार घटना कहिले भएको, यहाँबाट किन कहिले जानुभयो?
यो मेरो सम्पर्कमा भएकोमा 4 बजीसम्म कुरा भएकै हो। त्यसपछि 4 बजेपछि रिचार्ज हालिसकेपछि पनि 8 बजे पछाडि त्यहाँबाट चाहिँ यिनीहरूको 7 बजीबाट सम्पर्क विहीन भयो। 5 बजे घटना घटिसकेछ। अनि 8 बजे मैले थाहा पाइसकेपछि म आएर अनि 1-1.5 घन्टा यहाँनिर सबैतिर साथीभाइहरूलाई सबैलाई सम्पर्क गरियो, गरेर पनि भेटघाट अब कतैबाट पनि थाहा नपाइसकेपछि अनि बल्ल बल्ल त्यहाँ एउटा त्यही ब्याम्बो होटेलको नम्बर पाइयो। अनि त्यहाँ हुँदाखेरि त्यही चारजना मध्येमा अनि कुरा गर्दाखेरि हो यसो गरेर एकजना पहिला दिदी फसियो, दिदी फसिएपछि अर्को बहिनी जानुभयो तान्नलाई, बहिनी गयो, बहिनी गएर भाइ पनि गयो, हुँदा अर्को भाइ पनि जाँदाखेरि चारैजनालाई एकैचोटि एकदम ठुलो बाढी आएर लग्यो भन्ने कुरो भयो।
यहाँबाट घुम्न गएको कि?
घुम्न गएको, ट्रेकिङ गएको।
हजुरको नाम?
मेरो केशव श्रेष्ठ, म अङ्कल, बुवाको नाम कृष्णबहादुर श्रेष्ठ, आमाको नाम सरिता श्रेष्ठ।